कुनै पनि बालबालिकाले प्याट्टाएर मुखमा पिटिरहेको छ अथवा कपाल तानिरहेको छ अथवा धकालिरहेको छ भने चाहिँ त्यहाँ छेउमा वरिपरि बसेको व्यक्तिहरूले चाहिँ हाँस्यो भने अथवा जसलाई पिटिरहेको छ उसले केही पनि गरेन, म त सानो बच्चा हो भनेर छोड्यो भने चाहिँ त्यो चाहिँ मिस्टेक हुनसक्छ। र यो मैले भनिरहेको कुरा चाहिँ साइकोलोजिस्टले दिनुभएको इन्फर्मेसन्सको आधारमा हो। जुन कुरा हामीले रोक्दैनौँ अथवा हेरी मात्रै राख्छौँ, त्यो चाहिँ हामीले उसलाई फेरि गर्नको लागि पर्मिसन दिएको जस्तो अथवा उसलाई त्यो गर्नु हुँदैन भन्ने थाहा नहुने भयो। त्यो कारणले यदि उसले त्यो गरिरहेको छ भने एउटा के बुझौँ भन्दाखेरि ऊ त्यस्तो इन्भाइरोमेन्टमा छ कि जहाँ उसलाई पनि त्यस्तो गरिरहेको छ, कसैले हानिरहेको छ, उसले त्यही कुरा सिकेको छ कि, किनभने उसले गर्ने त्यो हिटिङको बिहेभियरहरू चाहिँ मोस्ट अफ the time उसले लर्न गरेको बिहेभियर हुन्छ, या त उसले देखेको हुन्छ या त उसलाई कसैले गरिरहेको हुन्छ। त्यो अटोमेटिक आफै सिक्ने कुरा होइन। र त्यस्तो गर्यो भने के गर्नुपर्छ त भन्दाखेरि उसले हान्न आँट्दाखेरि उसलाई हातले रोकेर यस्तो गर्नु हुँदैन, होइन, दुख्छ, this is not right अथवा यो गर्नु सही होइन भनेर भन्नुपर्छ। ऊ जति नै सानो भए पनि रिपिटेडली हामीले त्यो गऱ्यौँ, उसलाई सेन्सिटाइज गऱ्यौँ भने चाहिँ हामीले उसलाई धेरै हदसम्म त्यो कुरामा चाहिँ उसले त्यो नगर्ने प्रोभाबिलिटी बढी हुन्छ। तर हामीले गर्न दियौँ अथवा ऊ बच्चा हो भनेर छोड्यौँ भने चाहिँ त्यसले हेल्प गर्दैन। अनि अरू मान्छेहरूले पनि त्यस्तो गरेर ऊ हाँस्यो भने उसले त झन् मोटिभेसन जस्तो हुन्छ, उसले अरूलाई त ह्याप्पी बनाएको जस्तो फिल हुन्छ नि त होइन सबैजनाले। त्यही भएर यदि त्यस्तो बिहेभियर गरिरहेको छ भने मेक स्योर दुईवटा कुरामा, एउटा ऊ त्यो इन्भाइरोमेन्टमा भएर उसलाई अरूले गरिरहेको छ अथवा अरूले गरिरहेको छ भने त्यो कुरामा पनि हामीले सेन्सिटाइज गरेर सुधार ल्याउनु पर्यो। सेकेन्ड थिङ, उसले गरेको त्यो कुरा गलत हो भनेर पनि भन्नु पर्यो। सानो बच्चा हो भनेर छोडिदिने गर्दाखेरि त्यही ठुलो हुँदै गर्दाखेरि त्यसले चाहिँ अझै उसले फ्रिक्वेन्टली गर्न सक्छ। सो यो चाहिँ साइकोलोजिस्टले दिनुभएको tips. I hope this will help. Thank you.